गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। हामी निसी खोलामा छौँ। यो निसी खोला ऊ पाती हाल्न चाहिँ त्यही नजिकै छ ऊ माथि, र हामी चाहिँ यहाँ छौँ। खासमा हिजो राति पानी परेको कारणले हामी चाहिँ हिँड्न सकेनौँ, त्यसकारण हामी बास बस्नु पर्यो। हामी यहीँ साइली माइली होटेलमा बास बस्यौँ यो ठाउँमा। र हामी जानुपर्ने त ऊ तलतिर छ, एकदमै सुन्दर गाउँ यो निसी खोलाको। खासमा निसी खोला गाउँ चाहिँ तलतिर छ, यो चाहिँ अझै माथिको गाउँ हो। ट्याक्कै नाम चाहिँ थाहा भएन, भन्नाले बिर्सियो। र यो सुन्दर गाउँ छ हैन, यो माथि चाहिँ पुरै हिमालहरू आज त खुल्या छ हैन, यस्तो दामी, किनकि हिजो रातभरि पानी परेको कारणले यस्तो दामी खुल्या छ। र यता पनि अलिअलि बादल चाहिँ देखिरहेछ र घाम देखिरहेछ। यता चाहिँ एकदमै सुन्दर ठाउँ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो मध्य पहाडीले गर्दा अहिले यसलाई चाहिँ धेरै फाइदा पुगेको छ यो क्षेत्रलाई, किनकि सायद मध्य पहाडी हुन्थेन भने यसरी चाहिँ चहल पहल बढ्थेन होला। अब अलिअलि त बाटो चाहिँ बन्थ्यो होला, तर यसरी पिच बाटो भनौँ न यस्तो मान्छेहरू आउने चाहिँ हुन्थेन। यस तपाईँहरू पनि आउनुहोस् है, यो मध्य पहाडीको बाटोको यात्रा गर्नुहोस्। यस्ता दृश्यहरू तपाईँ चाहिँ एकदमै हेर्न सक्नुहुनेछ। हो एकदमै स्वर्ग भन्ने कुरा चाहिँ यही नै हो नि हैन, गाउँ गाउँमा यो कुरा चाहिँ तपाईँहरू यो बाटो चाहिँ हामी सरर जान्छौँ। अब खोलै खोल बुर्तिबाङ, बुर्तिबाङबाट फेरि उताको खोलै खोल यतापट्टि ढोरपाटन आउँछौँ। अब कस्तो छ बाटो, आज सकिन्छ सकिन्न, पानी परेको छ राति, त्यो कुरा पछि थाहा हुन्छ। यहाँ मकै खेती हुँदो रहेछ, पुरै मकै देख्नु भएको छ होइन, सबैतिर चाहिँ मकै छ अहिले चाहिँ सिजनको। अब हामी चाहिँ यहाँ प्याक गर्दैछौँ है, अब हिँड्ने तर्खरमै छौँ, प्याकिङ हुँदैछ। अब मेरो बाइक त घोडा नै बनाएको छ होइन, खासमा साथीहरूले मेरो बाइकलाई चाहिँ घोडा बनाएको छन्, केही छैन, ठिक छ। जे होस्, अब बनाऊ साथीहरू, जे जे होइन साथीहरू बनाऊ।
यो एक्लै हुनुको फाइदा हो, कसैले लिएर आउनुहोस् भने त।
अब ल्याउने मान्छे कोही भेटिएन, त्यही भएर। ए गाइज, हामी चाहिँ अब हिँड्यौँ है यो साइली माइली होटलबाट। यहाँबाट अब हामी हिँड्यौँ भुलकोटबाट। अब हाम्रो यात्रा बुर्तिबाङतिर अगाडि बढ्दैछ।
Okay,
ल के छ, तपाईँहरू रेडी हो?
let's go.
Let's go, let's go.
Okay, हामी अब सरर बुर्तिबाङैमा।
ज्याकेटको भाडा।
आहा घाम यस्तै हिजो भइदियो भए कति कुद्दिनु हो। आज चाहिँ मुकेश सरको पालो यसो गर्ने। हिजो चाहिँ साइली माइली होटेलमा बास बसियो। अब सुन्दर ठाउँ चाहिँ देखिँदैछ। अब के गर्नु, मेरो एउटा चाहिँ मोबाइल बिग्रियो, खासमा आइफोन बिग्रिसक्यो। ओइ बड्डा, ओइ कहाँ हो क्या, किन होला त्यस्तो? फोन बिग्रिसक्यो, म सम्पर्कविहीन भइसकेँ होइन। यसरी सम्पर्कविहीन अवस्थामा यात्रा गर्दैछु। मेरो चाहिँ अब संसारसँग नाता टुट्यो। चिसो भयो त मुकेश सर, पुरै चिसो भयो त। फोन चाहिँ आउँछ, अब कसको आयो थाहा छैन यार। भल्कोट गाउँ रहेछ यो, निसी स्वास्थ्य चौकी तलतिर पर्यो। भल्कोट गाउँमा पुगियो। भल्कोट गाउँको अलि माथि हामी बसेका थियौँ, तर खासमा भल्कोट गाउँ चाहिँ यसलाई भन्दो रहेछ। हो, पुरा ठुलो गाउँ रहेछ, सुन्दर गाउँ, वारिपारि।
अब स्कुल पनि यति नजिकै रहेछ भल्कोटमा। बाई बाई मगरबा। यसको अर्थ चाहिँ के हो? मगर बस्ती हो कि? I think Magarba भन्ने ठाउँ चाहिँ रहेछ। यहाँ बुढाथोक भन्ने चाहिँ ठाउँ छ अरे। के हो बुढाथोक भन्ने? बुढाथोकी हो कि अथवा अरू कुनै जातिको गाउँ हो? पुरै गाउँ छ अरे बुढाथोक भन्ने। सायद I think मलाई चाहिँ बुढाथोकी नै हो कि जस्तो लागिरहेछ। यसो मिल्यो भने चाहिँ त्यो गाउँको बारेमा पनि बुझ्न पाए हुन्थ्यो भन्ने हो। तर हेरौँ के कस्तो छ। हामी कुन ठाउँ आयौँ? यो निसी खोला हो कि गाउँ? हुन त पुरै निसी खोला नै भयो। पातली बजार हो कि के रहेछ यो? ट्याक्कै देखिएन त। निसी खोला गाउँपालिकाको कार्यालय कता छ भन्ने कुरा हो। अब यसो यो खोला पुरै गाउँपालिका रहेछ। भर्ती थोक, बुढा थोक, भर्ती थोक, यहाँ त पुरै थोकै थोक रहेछ नि त। मान्छेहरूको बसोबास रहेछ। ज्ञानेन्द्र माध्यमिक विद्यालय रहेछ यहाँ नजिकै। यो निसी खोला नै हो I think, जहाँसम्म लाग्छ। एकजना यहीँकै साथी पोखरातिर बस्नुहुन्थ्यो। आजभोलि त अलि कुराकानी भइरहेछ यार, कता जानुभएको छ? उहाँलाई सम्झिरहेको छु खासमा। पछिल्लो समय अलि सम्पर्कविहीन हुनुभएको छ। सहायक बाटाहरूले चाहिँ मेन बाटोलाई चाहिँ एकदमै डिस्टर्ब गर्दो रहेछ होइन। अब यहाँ चाहिँ अब यी माथितिर बाटो खन्ने क्रममा यी तलको मुख्य राजमार्ग चाहिँ यसरी बिगारिदिएको छ। यसलाई चाहिँ व्यवस्थापन अलि राम्रोसँग गऱ्यो भने ठिकै हुन्छ होला। खासमा मुख्य बाटाहरू बिग्रिनुको कारण नै सहायक बाटाहरू रहेका छन्। हामी निसी खोलालाई तर्दैछौँ पारी। अब निसी खोला तरेर पारी जाँदैछौँ। यति ठुलो खोला छ है निसी खोला। लघु जलविद्युत पनि निकालेको जस्तो लागिरहेछ। अब हामी घाममा आयौँ, चिसो चिसो फिल भइरहेको थियो। अब घाममा टक्क नानो लिँदै हामी अगाडि बढ्नेछौँ। यात्रा रमाइलो छ साथीहरू। के के खाँदै हिँड्दै गर्नुभएको छ यार बाइकमै पनि। यसो त भएन नि हजुर, म मात्रै छु एक्लै पछाडि। सम्भावना चाहिँ छ है निसी खोलाको वरिपरि। अब सम्भावना चाहिँ देखिन्छ। तपाईँहरू आउन सक्नुहुनेछ। माथिबाट ट्याक्क बगाएर ल्याउँछ माटो, यहाँ बाटोमा थुपार्छ र यहाँ यस्तो बनाउँछ। कतै कतै चाहिँ यसरी बिग्रिन्छ। निसी खोला वडा नम्बर 4 सीमा प्रारम्भ। हामी 4 नम्बर वडा कार्यालयमा प्रवेश गर्यौँ। वडामा खड्का मोटर्स। ठाउँ ठाउँमा बजारहरू चाहिँ टन्नै छन्। बुढा बुवाहरू चाहिँ यहाँ टक्क गफ गर्दै घाम ताप्दै हिँड्दै गरिरहनु भएको छ। यो पनि मजा हो नि खासमा। अब रिटायर लाइफ चाहिँ यसरी मजाले बिताउनु एकदमै राम्रो हो नि। तर यहाँ चाहिँ घाम त्यति धेरै टाइम चाहिँ टिक्दैन जस्तो छ। अब भर्खरै घाम लागेको छ होइन, र अब छिटै गइहाल्छ होला, किनकि यता यहाँ खोला छ नि त, खोला बिचमा भएर। झिवा खोला आइपुग्यो हामी चाहिँ। यहाँ ठुलै बजार रहेछ।
निसी खोला 4 नम्बर वडा कार्यालय पनि रहेछ, त्यसकारण पनि होला यहाँ ठुलो बजार छ। यो क्षेत्रको बजार यति ठुलो हुनु भने ठिकै हो। फेरि निसी खोला तर्छौँ पारी, ओके निसी खोला फेरि तर्छौँ कि तरिनौँ? तरिनौँ। हामी सहायक खोला तर्यौँ। पारी चाहिँ लघु जलविद्युतहरू चाहिँ उत्पादन भइरहेका रहेछन् यहाँ। यो चाहिँ राम्रो हो, आफ्नै खोलाको उत्पादनले आफ्नै गाउँलाई चाहिँ उज्यालो बनाउने यो अभियान चाहिँ एकदमै राम्रो छ। सबैतिर यो किसिमको विकास होस्। वडा नम्बर 3 हामी प्रवेश गऱ्यौँ। वडा नम्बर 3 को कार्यालय माथितिर रहेछ सायद। शहीद स्मृति गेट, निसी खोला गाउँपालिका वडा नम्बर 2 बागलुङ। हामी 2मा अझै तल छौँ। बुर्तिबाङ पुग्न अझै 7-8 किलोमिटर छ जस्तो छ। पुरै निसी खोला चाहिँ यहीँ बुर्तिबाङको छेउबाट, बुर्तिबाङ बजारको छेउबाट चाहिँ सिधै पातिहाल्नसम्म चाहिँ रहेछ। यो पुरै निसी खोला गाउँपालिका पर्दो रहेछ। मध्य पहाडी बाटो यो पश्चिम साइड चाहिँ। यहाँबाट बागलुङ चाहिँ अझै 90 किलोमिटर रहेछ, बुर्तिबाङ 4 किलोमिटर। 90 किलोमिटर हिँड्यो भने हामी बागलुङ सदरमुकाम बागलुङ बजार चाहिँ पुग्छौँ। अब हामी फेरि पारी तर्छौँ निसी खोलालाई, वारिपारी वारिपारी गर्दै हामी अगाडि बढ्छौँ। तल बेली ब्रिज छ, त्यहाँनिरबाट हामी सिधै पारी जान्छौँ। अब गाउँ बस्ती चाहिँ सकियो, यता भिरको बाटो आयो। खासमा गाउँ बस्ती चाहिँ अलि माथि थियो, हामी भिरको बाटो हुँदै अगाडि बढ्छौँ। यस्तो भिरमा पनि बाटो बनाएको छ, डेन्जर हो नि यो चाहिँ। मान्छेलाई बाटो चाहिहाल्छ है खासमा। छ्याप लाएर ल निसी खोला पनि सकिन्छ होला सायद यहाँबाट। अब हामी चाहिँ बुर्तिबाङ नगरपालिकामा प्रवेश गर्छौँ होला। यहाँबाट निसी खोला सकिन्छ होला। बुर्तिबाङ 3 किलोमिटर। हामी अब बुर्तिबाङ बजार आइसकेका छौँ है। यहाँ पुल लिएर आइपुग्यौँ तल, यो मध्य पहाडीको पुल हो, भुजी खोला पुल रहेछ। खासमा माथिबाट पनि एउटा सहायक बाटो चाहिँ जान्थ्यो, तर त्यहाँबाट नगएर हामी चाहिँ तलै आएर माथि हामी अब यताबाट मध्य पहाडीलाई छोडेर हामी अगाडि बढ्दैछौँ। अब हामी बुर्तिबाङ बजारमा जान्छौँ। बुर्तिबाङ बजारमा अब मोबाइल बनाउनु छ। खासमा मोबाइल बन्छ कि बन्दैन थाहा छैन, त्यहाँ मोबाइल बनाउनु छ। त्यसपछि हामी अगाडि बढ्छौँ चिया सिया खाएर। के पोखरा गइहाल्ने विचार थियो क्या साथीहरू? पोखरा गइहाल्ने विचार थियो क्या? अब त बागलुङ पोखरा अनि उता त्यो त मध्य पहाडी बाटो आयो त। अब आउँदैछ बजार। अब सर बुर्तिबाङैमा भिडियो खिच्ने मात्रै होइन, बना दिनु पनि पर्छ। हामी अब बजार प्रवेश गरिसक्यौँ है।
बुर्तिबाङ बजार, ढोरपाटन नगरपालिका। ओए साथी उता नपेल्नु, ऊ नगरपालिका यही यता बजार आइपुग्यो। यो तलतिर जाने कि कता जाने? तलतिर हो क्या? के गर्ने हो पहिला त जसले पनि दरबारै दरबार कुरा गर्छन्, यही हो।
खोज्नुभन्दा यहाँको आइफोन बनाउने ठाउँ कहाँ छ?
त्यही त, त्यही सोधौँ भन्न भने के कतै। दीर्घायु फार्मेसी, फोन बनाउने रिपेयर सेन्टर कता होला? फोन बनाउने, मोबाइल बनाउने छ ठाउँ?
मोबाइल
यहाँनिर पनि बन्छ। हजुर, त्यहीँ यहाँ पनि होला, जाउँ त, जाउँ त। मोबाइल हस्पिटलमा आइपुगेका छौँ। अब खै के हुन्छ होइन, अब चेक गर्दै हुनुहुन्छ। खासमा हिजो बेलुकाको पानीले साह्रै गाह्रो बनायो क्या, जे कुरा होइन। के छ, रमाइलो बनायो बुढा, रमाइलो हुन्छ मोबाइल बिग्रिएपछि।
गाह्रो होइन, रमाइलो।
के हो तपाईँ?
म सो स्याड छु होइन, साथीको मोबाइल बिग्रियो, फोटो खिच्न पाइन्न कि भन्ने डर पनि छ।
तर केही छैन होइन, जाउँ,
अब तर पनि केही छैन,
जुगाड त छ अर्को।
फोटोभन्दा ठुलो हाम्रो सिङ्गो जिन्दगी आएको छ होइन।
फोन चाहिँ भएन, मोबाइल चाहिँ गयो।
मोबाइल जाँदैन, बन्छ बनिसक्यो।
सिम त हालौँ न त, दिनु नि त मलाई यार, फोन सोन गरौँ यार, अरूभन्दा पनि फोन बिग्रिसक्यो।
सिम कार्ड यसमा हाल्नु न, सबभन्दा सजिलो। तपाईँले 5 दिनसम्म चार्ज पनि गर्नु परेन।
ल, ढोरपाटनले हामीलाई स्वागत गरिसकेको छ। अब हामी चाहिँ ढोरपाटनको यात्रामा चाहिँ अगाडि बढ्दैछौँ। ढोरपाटन सुरु भइसक्यो। हामी अब ढोरपाटन, ए मलाई त घोडा नै बनाउनु भएको छ नि सरहरूले, त्यो भएर अब केही छैन, यसो अब रमाइलो गर्न जाने हो, केही छैन। यसमा चाहिँ बाटो चाहिँ फ्लिलिली छ, पिच हुन मात्रै बाँकी छ होइन। अब माथितिर जाउँ कस्तो छ।
सजिलो बाटोमा हामी केही रफ्तार लिनेछौँ।
हाम्रो यात्रा अब ढोरपाटनको भइसक्यो है गाइज। हामी चाहिँ ढोरपाटन गइसक्यौँ। यसरी सर यात्रा भनेको यसरी गर्ने हो। यो ढोरपाटन खोला हो है। मेरो पहिलो पटक हो यो ढोरपाटन जाँदै गरेको, फर्स्ट टाइम एक्साइटेड छु। तर अब के हुन्छ अब त्यो पछि थाहा हुन्छ। हामी अगाडि बढ्दैछौँ। यस्तै रहेछ लारेको जीवन, माया भन्ने के छ र। ए बाटो चाहिँ बन्दैछ है ढोरपाटनको। यो बाटो पिच भयो भने त एकदमै दामी हुनेछ। पिच हुन बाँकी छ, कामहरू भइरहेछ। पानी छैन कतै, पानी छैन, पानी एकचोटि खनिसकेको छ नि त, त्यो भएर। ल त डेन्जर रहेछ त। यति ठाडो बाटो थियो, तल फेरि ओह्रालो, फेरि पारी उकालो, पहाडका बाटो यस्तै छन् हेर्नु।
भेटियो। ढोरपाटनको यात्रामा छौँ होइन। खासमा यो चाहिँ खोला गाउँको आँप हो, हेर्नुहोस्, रुकुम खोला गाउँको आँप।
रुकुम खोला गाउँको आँप एकदमै मिठो,
ढोरपाटनमा जाँदैछौँ, साथीहरूलाई चखाउनलाई ल्याएको हो।
दामी।
हामी बुर्तिबाङभन्दा थोरै अलिकति माथि छौँ, आँप खाइरहेछौँ होइन। कस्तो छ साथीहरू, ल भन्नुहोस् त।
दामी।
रुकुम खोला गाउँको आँप ढोरपाटनको खोलामा आएर
हिजो एकजनाले भनेर पो चित्त दुख्यो त,
नखाएरै होइन मान्छे, बरु चाखौँ भने भए दिइन्थ्यो होइन।
नखाएरै।
यो खासमा यो आँप रुकुम खोला गाउँको आँप रुकुममै खाएको भए या नेपालमा खाएको भए त्यति मजा आउँथेन होला।
खासमा यात्रा
हामीले ढोरपाटनको फेदीमा बसेर यो आँप खाँदैछौँ, झनै राम्रो छ।
कर्णालीको आँप, के अरे कर्णाली प्रदेशको आँप गण्डकी प्रदेशमा आएर
गण्डकी खाइँदैछ।
सुदूरपश्चिम प्रदेशको मान्छेले खान्छ।
यो चाहिँ हो यार, यो चाहिँ सही हो। केही समयको खाजा ब्रेक पछि हामी चाहिँ अब फेरि अगाडि बढ्दैछौँ। अब यस्तै छ हाम्रो यात्रा त। बाटो भन्ने कुरा चाहिँ यसलाई त पिचै मान्नुपर्छ खासमा यतातिरको लागि। माथितिर चाहिँ के छ भन्ने कुरा हो। पहाडका बाटो अलिकति ठाडा भएनन् भने त के मजा हो पहाडको यात्रा गर्न होइन। यहाँनिर पनि पुल बन्दै रहेछ, कहिले बन्छ त्यो चाहिँ थाहा छैन। जस आनन्द भयो, भोक्ला जस्तो भएको थियो, थोरै आँप खाइयो, आनन्द भएको छ। ढोरपाटनतिर पुरै बादल छ, अब त्यता त पानी परेको छैन होला सायद, पानी पनि नपरोस् भन्ने हो। अब हेरौँ के कस्तो छ अवस्था भन्ने कुरा। हामी उकालो चढ्दैछौँ अब, जस अलिकति उचाइ चढ्दैछौँ, अलिअलि उचाइ चढ्दै हिँड्दै गर्दा यस्तो देखिन्छ। अहिले चाहिँ गाउँ गाउँमा ग्यास पुगिसक्यो। मान्छेहरूले पहिला चाहिँ डोकोमा दाउरा बोक्थ्यो भने अहिले त डोकोमा ग्यास बोकेर पसलतिर दौडिरहेको देखिरहेको छु। यो चाहिँ भएन, खासमा गाउँमा त दाउरा नै प्रयोग गर्दा राम्रो हुने हो, तर अब यस्तै छ। बाटो चाहिँ एकदमै राम्रो छ है, यहाँसम्म त यसरी मजाले चाहिँ जान सकिन्छ होइन। अब माथि चाहिँ के हो भन्ने कुरा मात्रै हो, माथि पनि राम्रै होला I think. पानी परेन भने त राम्रै छ भन्ने चाहिँ सुने हो बजारमा, कि होइन। ढोरपाटन सिधै जाउँ, यता के यता बुढा पारी जानु पर्दो रहेछ। हामी चाहिँ त्यो अर्कै ठाउँ जानुपर्ने। पारी चाहिँ बाटो पिच रहेछ है, त्यो कुन ठाउँ जाने हो खै थाहा छैन, तर बाटो चाहिँ पिच रहेछ। तर हामी चाहिँ पारी जाँदैनौँ, अगाडि बढ्छौँ। साथीहरू बाटोमा बसिरहनु भएको छ। यत्तिको बाटो भए त धेरै राम्रो हुन्थ्यो के ढोरपाटन जानलाई। बादल पो गऱ्यो त के हो, पानी आउँछ त? पानी नआओस् भन्ने हो। यसरी फेरि पानी आयो भने त बेजोगै बनाउँछ त अहिले। गाउँ आइयो त हो, कुन गाउँ हो? बोबाङ, बोबाङ गाउँ आइपुगेछ। हामी चाहिँ अहिले पुरै बोबाङ गाउँ पुगेका छौँ। यहाँ विद्यार्थीहरू स्कुल जाने तर्खरमा हुनुहुन्छ, हिँडिरहनु भएको छ विद्यार्थीहरू। यो चाहिँ पुरै खेतीयोग्य जग्गा रहेछ खासमा। बिच बाटोमा चाहिँ अहिले खेतको बिचमा चाहिँ बाटो रहेछ। सजिलो पनि भयो, अब आफ्नो खेतको उत्पादनलाई चाहिँ सजिलै यसरी बजार लैजान सकिने व्यवस्था चाहिँ भयो यसो गर्दा। र अब मान्छेहरू माथिबाट अब फेरि घर बनाउने त्यो अवस्था पनि रहने भयो। माटो त खतरा रहेछ यहाँ, रातो माटो एकदम मलिलो माटो छ जस्तो छ। ढोरपाटन नगरपालिका साथ बोबाङ बागलुङ बोबाङ गाउँ चाहिँ पुगियो हामी चाहिँ अहिले। अब बोबाङबाट चाहिँ माथि अलि समस्या छ भन्न चाहिँ सुनेका छौँ बाटो, अब के कस्तो छ त्यो अब जाउँ अगाडि, कस्तो छ कसरी जान सकिन्छ यो कुरा चाहिँ बिस्तारै हेरौँला। तर बोबाङसम्म चाहिँ एकदमै राम्रो रहेछ बाटो। चार दिशा चार लाइट, सुशान्त स्टोर ढोरपाटन बोबाङ। भिटेन किराना पसल बस सही हो। यता रहेछ बजार अझ उताभन्दा अझ खासमा राम्रो गाउँ पनि रहेछ यता, सुन्दर गाउँ पनि देखियो। पुरानो स्टाइलका घरहरू अझै पनि यिनीहरूलाई चाहिँ जोगाउन सक्यो भने चाहिँ पर्यटकीय आकर्षक, पर्यटनहरूका लागि आकर्षकको केन्द्र हुन सक्छ। तर अब मान्छेहरूले वरिपरि राम्रा घर देखेपछि त्यस्तै बनाउनु पर्छ भन्ने चाहिँ भइहाल्छ फेरि। यस्तो गाडीहरू चाहिँ लाग्छन् यहाँ, गाडी पनि पाउँछ है। तपाईँहरू बुर्तिबाङबाट लोकल गाडीहरू मजाले चाहिँ ढोरपाटनसम्म अथवा यो बोबाङ यता यतासम्म चाहिँ मजाले पाउनुहुन्छ। बाटो पनि यस्तो राम्रो छ होइन अहिले चाहिँ। यो चाहिँ दामी रहेछ गाउँ चाहिँ यता रहेछ नि त खासमा। प्रदीप मोबाइल सेन्टर कस्तो दामी गाउँ रहेछ क्या यहाँ चाहिँ। अगाडि देख्न सक्नुहुन्छ सर एउटा फाँट जस्तो मिलेर बसेको पुराना घर। खासमा यिनी घरहरू चाहिँ रहिरह्यो भने चाहिँ आकर्षकको केन्द्र हुन सक्छन्। अब होइन यी अब यहाँ चाहिँ ढलानवाला घरहरू बन्दैछन्, जसले गर्दा चाहिँ यिनी घरहरू चाहिँ मासिने सम्भावना चाहिँ बढी देखियो। बोबाङ गाउँ चाहिँ एकदमै सुन्दर गाउँ रहेछ है, तपाईँहरू पनि आउनुहोस् यो गाउँ। अब हुन त हामी अब बाटोबाटै हिँडिरहेछौँ, तर यो सर्त घुम्नुपर्छ। गाउँ चाहिँ पुरानो गाउँ, किन लडेको। गाउँको बिचबिचै पहिला हिँड्ने बाटो थियो होला, त्यही बाटोबाटै चाहिँ सडक पनि निर्माण गरिएको रहेछ खासमा, त्यस्तै लाग्यो मलाई चाहिँ। नत्र यसरी गाउँको बिचमा त यसरी बाटो बन्दैन। ज्योति किरण खाना खाने ठाउँ चाहिँ त्यस्तो देखिएन, कता पो खाने भन्ने कुरा हो। स्कुल जोन यहाँनिर चाहिँ स्कुल रहेछ यहीँ नजिकै। तर बोबाङ चाहिँ राम्रो रहेछ, आधारभूत विद्यालय रहेछ।
ग्लोबल IME ब्याङ्कले आफ्नो शाखा विस्तार गरेको छ क्या हो यता। यो गाउँ चाहिँ सुन्दर लाग्यो है मलाई चाहिँ। ओ माथि माथि घरहरू देख्न सक्नुहुन्छ तपाईँहरू। ओ त्यो घर टक्क यहाँबाट पारी चाहिँ यस्तो दामी गाउँ देखिरहेछ, सुन्दर भो भनौँ। बिस्तारै आधुनिक घरहरूले चाहिँ कब्जा जमाउँदैछन् जस्तो लाग्यो। भोबाङ गाउँ चाहिँ सकियो, सायद अब अर्को गाउँ आउँछ होला। पसलहरू टन्नै छन्। खासमा यतातिर चाहिँ लघु जलविद्युत आयोजनाहरू चाहिँ टन्नै हुँदो रहेछन् है, धेरै रहेछ। किनकि आफ्नै खोलाको पानीले आफ्नै गाउँ उज्यालो बनाउने यो कुरा पनि एकदमै राम्रो हो। चकेन्द्र होटेल, अब माथितिर खान पाइन्छ कि पाइन्न यार, त्यो चाहिँ सोच्ने विषय भयो त। यहाँ चाहिँ विद्युत गृह छ, टक्क भोजी खोला। चिनेका जस्ता पनि लाग्छन्, नचिनेका जस्ता पनि लाग्छन्। अब यस्तै छ हेर्नुहोस्, को को हुनुहुन्छ थाहा छैन। ल ल ल ल ल ल ल ल। ढोरपाटन वडा नम्बर 9 दुना पधेरा। हामी चाहिँ अहिले दुना पधेरामा रहेछौँ खासमा। यो चाहिँ दुना पधेरा गाउँ। माथितिर त जाने त भनियो, तर अब के छ थाहा छैन, हेरौँ। चाहिँ उकालो लाग्दैछौँ जस्तो लागिरहेछ अब, किनकि हामी उकालो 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 चढिरहेछौँ होइन। अब ओ पारीतिर पनि बाटो देखिरहेछ, सायद त्यही नै हो जस्तो लाग्छ। 6 किलोमिटर चाहिँ एकदमै अप्ठ्यारो छ अरे। अब के छ हेरौँ, त्यहीँ गएर थाहा हुनेछ। 6 किलोमिटर हिँड्नुपर्छ भनिरहेछ। त्यसरी ताने पो हुन्छ, आफ्नो तान्दैन। साथीहरू नडराउ न यार, पुग्नुपर्ने छ ढोरपाटन, अनि अहिले नै डराएर हुन्छ। साथीहरू पुग्नुपर्ने ढोरपाटन अनि अहिले डराएर हुन्छ। ल भिडियो खिच्नुहोस्। ठिक छ, हामी अगाडि बढ्दैछौँ। के कस्तो छ अब माथितिर? बाटो त अब बल्ल उकालो सुरु भयो होइन। समस्या नै यही उकालोमा होला जस्तो लागिरहेछ, किनकि बाटो बिग्रिने नै यस्तै उकालोमा हो। र जाउँ अब अगाडिसम्म कति छ के छ। अब यहीँबाट सुरु भइसक्यो जस्तो लाग्छ, यताबाट ठिक छ जस्तो लाग्यो।
बाटो यस्तो छ, यही हो अब सुरु भइसक्यो। यताको रातो माटो म चिप्लिने हुँदो रहेछ खासमा, पुरै माटो झरेदो रहेछ, त्यही भएर बिग्रिएको रहेछ बाटो चाहिँ। ढोरपाटनको उकालो लाग्यो। यतिको बाटो भयो भने त धेरै राम्रो हो नि। विद्युतहरू पनि पुगिसकेको छ होइन। अब यस्तो छ, तर अब अगाडि चाहिँ पहिरो लडेर यत्रा ढुङ्गा आएका छन्, घारीबाट चाहिँ पुरै माटो आएको छ। यही नै समस्या होला। इन्टरनेट बत्ती सबै पुगेको छ जस्तो छ। समस्या भनेको त्यहीँ पारी होला सायद, पारी देखिरहेछ नि त, त्यही नै हो उकालो। यहाँ चाहिँ सुन्दर गाउँ देखिया छ है। यतातिर चाहिँ आलु खेती गर्ने मानिसहरू बस्ने ठाउँ, पारी आलु खन्दै हुनुहुन्छ जस्तो छ। र यो चाहिँ यसरी आउँदो रहेछ, त्यही भएर खासमा चाहिँ बाटो बिग्रिने रहेछ। यो माथिबाट नरम माटो चाहिँ यसरी पहिरो लडेर बाटो बिगार्दो रहेछ। ठुलो गाडी त गइहाल्छ, बाइकलाई चाहिँ अलिक गाह्रो हो। योभन्दा माथि गाउँ छैन?
लुट्टताल छ, लुट्टताल।
हजुर, कति माथि हो?
अब यहाँ माथि छ,
त्यहाँ बाटो बिग्रेको भने यही हो,
माथितिर ऊ त्यो माथि त्यो त्यही हो र।
त्यही खनेकोतिर? ए ल, कुन गाउँ हो सोध्न बिर्सियो त, तर गाउँ चाहिँ सुन्दर देखिया छ, तर सोध्न चाहिँ बिर्सियो। यो कुन गाउँ हो अरे? कुन फल्ले घर? ए तपाईँ कता जानुहुने हो? तलतिर। फल्ले घर, फल्ले घर भन्ने ठाउँ चाहिँ रहेछ। ओ यसमा चाहिँ चिप्लिने सम्भावना हुन्छ है बाइक, त्यो भएर स्पिडमा जान चाहिँ हुँदैन। चिप्लियो भने त गइयो, ल्याम्म गइन्छ। र अब सायद अब यतै कतै खाजा खाएर हामी चाहिँ उक्लिन्छौँ माथि। ला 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 ला। आलु खेती हुने, मकै खेती हुने ठाउँ चाहिँ रहेछ है, एकदमै सुन्दर ठाउँ। यो गाडी चाहिँ माथि नगएर नै यहाँ बस्या होला सायद। पल्ले घर, फल्ले घर, फल्ले घर। नमस्ते अर्घाखाँची। फल्ले घर भन्ने ठाउँ चाहिँ रहेछ। माथितिर जान पो सकिन्छ, सकिँदैन, केही खाएर जाने कि अब यतै भन्ने छ। अब हेरौँ, खाजा नखाएर माथि जान सकेला जस्तो लागेन, अब खाजा खाएरै जाने कुरा भयो। खाजा चाहिँ यहाँ खतरा चिज छ है, यहाँ माथि झुन्डिएको छ, यता खुट्टाहरू छन् होइन, यहाँ अरू अरू के के छ सबै पाक्दैछ। जे होस् खाजा पाक्दैछ, अब खाजा खाएर जाने हामी। के मुकेश सर?
यो चाहिँ के को?
यो त भैँसी राङ्गो, त्यही त राँगाको।
यो खुट्टो के को?
बुकी पाटन जाने कि नै?
जाने भन्ने पनि छ, अब हेरौँ कता कता पुगिन्छ।
अब कन्ट्याक्ट नम्बर राख्नुहोस्, हाम्रो मान्छेको छ, हाम्रो होलसेल हो, होलसेल पनि खाना खुवाउनुहुन्छ।
हो बरु वहाँबाट त्यो सहजीकरण गरेर
हो,
माथि पनि ठाउँ नपाइन सक्छ, त्यही होला।
नम्बर चाहिँ राखिरहनु।
बुकी पाटनमा छ उहाँको।
थोरै है,
तिम्रो पनि हाल्नु भाइ
हामी चाहिँ खाँदैछौँ है यहाँ।
थोरै एउटा मात्रै।
एउटा।
यो ए उहाँ चाहिँ जुटिसक्नु भएको छ,
ओइ
ए हावा मान्छे यार,
मुकेश सर यता हुनुहुन्छ,
म त यो चाउचाउ हो,
ए के अरे कस्तो चाउचाउ, स्टिल गिलासमा चाउचाउ हुन्छ?
म चाहिँ यता छु। त्यही त चाउचाउ नै खाँदैछौँ हामी। हुन्छ त।
त्यो पानी हो।
गलत काम। पानी कसैले पनि यस्तो गिलासमा खान्न नि त।
यो खाएर अब उकालो काट्ने हो। अब हेरौँ के हुन्छ, उकालो चढ्न सकिन्छ सकिँदैन, यस्तै छ। हामीले चाहिँ खाजा खाएर अब यहाँबाट अगाडि बढ्दैछौँ। अब कस्तो छ माथि हेर्दै जाउँ। अब सकिन्छ सकिन्न भन्ने कुरा चाहिँ माथि गएपछि मात्रै थाहा हुन्छ कस्तो छ बाटो, त्यो कुरा पनि माथि गएरै थाहा हुन्छ। हामी हिँड्दैछौँ, अब बाटो त ध्वस्तै छ जस्तो लाग्छ, यस्तो छ अब बाटो। हुन त अब स्वर्ग जाने कुरा हो, स्वर्ग हेर्नलाई जानलाई सजिलो बाटो त कहाँ जान सकिन्छ र होइन? अनि नराम्रै बाटो हो, गाह्रो त गाह्रै छ है साथीहरू, गाह्रो चाहिँ गाह्रो छ। गाह्रोलाई त यहाँ जुत्ता खोल्छु म त यार,
यताबाट चिनिन्छ हाल्ने बाटो जहाँबाट हालेको छ लोकैमा रे कहाँ निस्किनुहुन्छ त? यसो माथि नजानु फेरि, माथि उकालोमा
हिलो हिलो छ
पछाडि आइरहेको छ त भाइ, हालिदिनु ल, ल माथि झर्नु होला, जानु फेरि त त्यहाँ झर्दाखेरि तपाईँ हिलो फुस्किन्छ भनेर।
ए म आफू त ल जाम, के गर्नु त, खै ल्याउनुहोस्
जाऊँ न, म अहिले त हिँड्दैछु त।
नै, हिँडेर त कहाँ हुन्छ त, ल्याउनु क्या,
खोला बाटो हिँड्नु न, खोलो खोलो हिँड्नु क्या,
ल्याउनु क्या तपाईँ ब्याग दिनु, त्यो झन् ऊ हुन्छ क्या बोक्ने अहिले गाह्रो हुन्छ, ल्याउनु
ए बिहान हिँड्नु न,
हिँड्दाखेरि त के हुन्छ केही हुन्न,
ल्याउनु हुन्न क्या, झन् गाह्रो हुन्छ।
ए खोलो खोलो हिँड्नुहुन्छ क्या।
कहाँ खोलो खोलो, जाउँ जाउँ।
ल ल्याउनु, खै हिँड्नुहोस्।
भिडियो रेडी छ? छेक्या छ त्यहाँ चेनले पुरै छेक्या छ, जोजोको चेनले।
हँ छैन क्या, ल ल जाउँ।
यसरी जाँदैछौँ अब। तेरि कहाँ फसाउनु भयो यार? गाह्रो छ है, गाह्रो। हेलो गाइस, देखो न देखो, छिटो आउनु है छिटो। मुकेश सर चाहिँ तल मजाले हिँडिरहनु भएको छ, बाइकर होइन उहाँ चाहिँ ट्रेकिङमा आउनुभएको हो होइन, बाइक लिएर आउनुभएको होइन। त्यसकारण पनि ऊ गाडीलाई त यस्तो गाह्रो छ भनेपछि अब अरूलाई त झन् गाह्रो नहुने कुरै भएन होइन। यसरी गाह्रो छ हेर्नुहोस्। ल है साथीहरू छिटो। हुन्न बड्डो हुन्न। मुकेश सर आउनु न यार तान्न बुढा कहाँ। बाटो अप्ठ्यारो छ होइन, सानो गाडी त अब झन् आउने कुरै भएन, ठुलै बोलेरोलाई चाहिँ यस्तो हुन्छ भनेपछि ठिक छ। यो पनि यात्राको रमाइलो हो, यति भएन भने यात्रा गर्नुको पनि मजा आएन भन्न।
एकदमै गाह्रो छ होइन, तैपनि अब के गर्नु, आउनै पर्यो। बिच बाटोमा छोड्न पनि भएन बाइक। यता चाहिँ भैँसी रहेछन्, यहाँ चाहिँ भैँसी पाल्ने, भैँसीको दुध। बाटो चाहिँ कहाँबाट हाल्ने भन्ने यस्तो गाह्रो छ। यो कुन ठाउँमा यो रुद्र ताल, यता जाने बाटो र रुद्रताल खाजा घर। अझै 2 किलोमिटर छ। 2740 मिटर हाइटमा चाहिँ रुद्रताल रहेछ। देउराली 2 किलोमिटर, ढोरपाटन शिकार आरक्ष। यस्तो छ, गाह्रो छ हजुर एकदमै। रुद्रताल यता कता छ अरे, अब कति टाढा छ त्यो चाहिँ थाहा छैन, तर गाह्रो छ अझै हिँड्नलाई। हामी चाहिँ अहिले अब माथि आइपुग्यौँ, लगभग अब पुग्दैछौँ ठाउँमा।
डर लाग्छ,
थोरै अब राम्रो बाटो आइपुगेको छ, पिच बाटो आइपुगेको छ एकदमै। यो चाहिँ
गाह्रो छ,
हात त कुरै छोड्नुहोस्, यस्तो भएको छ है। यो यही हो, स्वर्गमा जानलाई पनि मान्छेहरू चाहिँ तछाड मछाड गर्ने, बाटो अप्ठ्यारो हुने त्यो हुन्छ नि त। त्यो भएर हामी स्वर्गमा जाँदैछौँ।
एकदमै गाह्रो छ।
त्यसकारण अब
तर खासमा रियल एडभेन्चर भनेको यही हो साथीहरू, आउनुहोस्। यो हात एकदमै दुखिरहेको छ, बाइकको हालत हेर्नुहोस् यस्तो छ।
बाइक त पुरै के हो के हो
तर बाइकको हालत जस्तो भए पनि
यो हेर्नुहोस्, यो के दुःख भएको होइन?
हिँडेर
हामी ठिक छौँ
जुत्ता
यहाँ हेर्नुहोस् कति दुःख गरिरहेको छ।
होइन, हामी ठिक छौँ।
हिँडेर होइन, बाइकमा आउँदा जुत्ता चाहिँ यस्तो छ होइन, हिँडेर आउँदा त तपाईँहरू चाहिँ आउनुहोस् है।
तर एकपल्ट पुग्नै पर्ने ठाउँ आउनुहोस्, आउनुहोस् एकपटक।
ओके ल, अझै अगाडि जाँदैछौँ।
It's heaven, this is Nepal guys.
Durga Bhanjan Gulm ढोरपाटन शिकार आरक्ष। वाउ, ल है, देखियो देखियो, यही हो खोजेको हामीले। ढोरपाटन शिकार आरक्ष चाहिँ स्वागत छ र हामी अगाडि जाँदैछौँ। ढोरपाटनमा हामीलाई स्वागत गरिसक्यो, तर अब हामी यहाँ इन्ट्री गर्छौँ, इन्ट्री गरेर अगाडि बढ्छौँ।
तर जुत्ता यस्तो छ।
ओए हे, ढोरपाटन यो पो रहेछ त। हामीले देखिरहेको चाहिँ ढोरपाटन टक्क लेखेको फोटो खिच्ने ट्र्याक यहाँ रहेछ। यता माथि के हो यो?
गुल्मुख मन्दिर के
ए देउराली मन्दिर। ए मेन पोइन्ट नै यही हो है।
हजुर
अगाडि उत्तरगङ्गा मन्दिर छ त्यही।
ए उत्तरगङ्गा यता बगेको होइन, उता बगेको हो। ए ठिक छ, यहाँ इन्ट्री गर्नु पऱ्यो होइन, ठिक छ, मिल्यो इन्ट्री। हामी चाहिँ यहाँ इन्ट्री गर्दैछौँ।
94 75।
कार आरक्षमा चाहिँ
आउनु पाइएछ
टिकट काट्दैछौँ।
सूचना केन्द्र छ म्युजियम, त्यहाँ पुग्नु मात्रै जान्छ।
हजुर हजुर, त्यहाँ पनि पैसा त परेन, यही नै देखायो भयो।
परेन।
ए ओके, हामी राइट जाने त।
Right side.
साथी उहाँ गएर भिडियो फोटो बनाउन थालिसकेछ।
पैसा तिर्नु पर्दैन।
पैसो तिर्नु नतिरेर यार साथी, के हो यस्तो?
लिएर आएको बोकेर तिर नि केटा, किन
भेडा सारा नावर, यिनी चाहिँ नावर र झारल हुन् है। ढोरपाटन देउरालीमा आइपुगियो।
यता कहाँ जाने हो?
उता खै रामु देउराली यता रहेछ। ढोरपाटन झ्याप देखियो। ओहो हो हो, पाटन तपाईँले यहाँ आउने बित्तिकै यस्तो दामी देख्न सक्नुहुन्छ। भर्खरै बनाएर रहेछ होइन। यता चाहिँ यो नावर झारलहरू होला होइन। यो गेट हो, यो देउराली हो। अब एउटा बाटो यता जान्छ भने अर्को बाटो लेफ्ट साइड जान्छ देउरालीबाट। नाबी 3 किलोमिटर, उत्तरगङ्गा 1.5 किलोमिटर, निसेलढोर तकसेरा चाहिँ 39 किलोमिटरमा यहाँबाट चाहिँ जान सकिँदो रहेछ। जलजला लगायतका ठाउँहरूमा चाहिँ यताबाट जानुपर्छ। एकदमै यस्तो छ कि हेर्नुहोस्, तल भ्याली चाहिँ यस्तो राम्रो देखिरहेछ होइन। अब घरहरू पनि बन्दै रहेछन् होइन। अब ट्याक्कै कहाँनिर हो भन्ने कुरा थाहा छैन। हामी हिँड्छौँ अब कता के के छ सबै कुरा चाहिँ अब तलतिर गएर हामी हेर्नेछौँ। कुहिरोले यस्तो दामी देखाइरहेछ होइन। मान्छेहरू चाहिँ टन्नै आउनु भएको छ है यहाँ अहिले चाहिँ घुम्नलाई। यो सिजन नै हो घुम्ने खासमा, त्यो भएर सबैजना कता कताबाट आइरहनु भएको छ। तपाईँहरूलाई चाहिँ यो देउरालीबाट हामी अगाडि बढ्दैछौँ। खाना खाने ठाउँ अब कहाँ हुन्छ थाहा छैन होइन। सर बाटो त यस्तो छ हेर्नुहोस्, यता चाहिँ ठिक छ होइन। तलतिर आउने बाटो चाहिँ अब तपाईँले देखिसक्नुभयो कस्तो छ भन्ने कुरा। तर आउनुपर्छ घुम्नलाई चाहिँ, यसो आउनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। यो बाटो चाहिँ ग्राभेल हालेको रहेछ, अब ग्राभेलमा यस्तै त होला। हो हो, ढोरपाटनमा यहाँलाई स्वागत छ। ढोरपाटन यही नै हो हेर्नुहोस्। खासमा यो तल फुलहरू चाहिँ फुल्दैछन्, सर देख्न सक्नुहुन्छ। उत्तरगङ्गा चाहिँ त्यहाँबाट बगेको यताबाट आउँछ जस्तो छ। यो पुरै गाउँ रहेछ होइन।
पर्यटक यहाँ बस्नुपर्छ।
ओके, जाँदैछौँ हामी। यो उपत्यका चाहिँ कस्तो दामी उपत्यका क्या है, वरिपरि पुरै जङ्गल डाँडो होइन, तर बिचमा चाहिँ यस्तो दामी छ। घोडाहरू चाहिँ पुरै चरिरहेका छन्। साथीले कहाँ हाल्यो के बाइक, पुरै पानी जागेर हेर्नु सबै यतातिर, खासमा तलतिर गइरहेको छैन, यतातिर के हो। त्यही होटेल जाँदैछौँ, होटेलमा खाना खाएर अनि त्यसपछि बल्ल हामी अरू ठाउँमा चाहिँ जानेछौँ। अब कता कता हुन्छ। हेलो ढोरपाटन, ट्राफिक नियमको पालना गरौँ। माचौर ढोरपाटन सामुदायिक होमस्टे यता आइपुग्यौँ। यता कोही हुनुहुन्न क्या?
हुनुहुन्छ? हेलो
हिलो
हजुर नमस्ते, ठुलो मान्छे खोइ।
यहीँ हुन्छ।
ए
यो राम सरको हो कि कसको भने यही हो?
हजुर
सिर्जनाले फोन गरेको थियो।
हजुर,
सिर्जना
अङ्कललाई फोन गर्नुभयो? हजुर, तिनजना।
अँ तिनजना यहीँ हो नि?
ओके ल,
ए तिनजनाको लागि खाने भन्ने थियो नि, भइसकेको छ।
हजुर भइसकेको छ तपाईँहरूको लागि।
यो ढोरपाटनमा पहिलोपटक आउँदा पहिलोचोटि नै सुरुमै यस्तो चिज आएको छ कोसेली होइन,
यो चाहिँ म नखाने मान्छे यहाँ आएर ट्राई गरिरहेको छु।
नखाने मान्छे होइन,
अन the record हो कि अफ the record हो?
On the record.
on the record केही छैन, ठिक छ।
ए
र यो चाहिँ के रहेछ यार, यो चामल हो कि के हो, तर बास्ना सुँघौँ न।
यो चामलले झानेको होला सायद, घिउमा चामलले झानेको।
हर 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 बास्ना आएको छ त यार।
आहा ठिक छ,
साथीहरू चाहिँ जे बास्ना आउँदै जाने भयो।
ओके।
खाना चाहिँ आइसक्यो ढोरपाटनको।
यो तल राखिदिउँ न।
म खाने केही हुन्न क्या, अनि यस्तो मिठो चाहिँ हेर्दै चाहिँ मिठो छ जस्तो छ। अब के कस्तो छ टक्क खानुपर्छ। साथीहरू त पानी पिउँदै हुनुहुन्छ क्या र, अब खाना अलिक पछि खानु होला, तर म चाहिँ यहाँ चाहिँ अब भात खानु पऱ्यो।
साथी फेरि ल्यायो क्या।
12 बजिसकेको छ होइन, बिहानै हिँडेको 6 बजे। टक्क लाएर